यो हो आजका महत्त्वपूर्ण समाचारहरूको छोटो अपडेट। हामीले यी जानकारी बीबीसी नेपाली सेवाको समाचारबाट लिएका हौं। यसमा के छ त भन्दा सरकारका केही निर्णय, एउटा सामाजिक समस्या अनि विदेशतिरका ठूला घटनाक्रमहरू, मतलब तपाईले जान्नै पर्ने कुराहरू। ल, पहिलो कुरा गरौँ। सरकारले दर्ता नगर्ने सामाजिक सञ्जाल बन्द गर्ने भनेको थियो नि, अब त्यो लागू गर्न थालेको छ। खासमा 26वटालाई भनेकोमा अहिलेसम्म ट्विटर सहित दुईटाले मात्र सम्पर्क गरेछन्। अब हेर्नुहोस्, यसले एकातिर बोल्न पाइँदैन कि भन्ने चिन्ता बढेको छ, तर अर्कोतिर कम्पनीहरूले पनि त यहाँको नियम मान्नु पर्यो नि, हैन? यो नियम र स्वतन्त्रताको ठूलै बहस हो। दोस्रो, अलि गम्भीर कुरा छ। नेपालमा मान्छे बेच्ने समस्या, मानव बेचबिखन अझै डरलाग्दो नै रहेछ। खास गरी महिला र केटीहरूलाई यसले धेरै दुःख दिएको छ। गरिबी, विदेश जाने लोभ, बिहे, पढाइ यस्तै यस्तै कुराले फसाउँदो रहेछ। सरकारले कानुन बनाउने, सचेतना फैलाउने त भनेको छ, तर महिला बालबालिका मन्त्री नवलकिशोर शाह सुडीले नै भन्नुभएको छ, सरकार एक्लैले सक्दैन, सबै मिल्नुपर्छ। अनि अन्त्यमा अन्तर्राष्ट्रिय राजनीति। रुसी राष्ट्रपति पुटिनले कडा चेतावनी दिनुभएको छ, यदि पश्चिमा देशले युक्रेनमा सेना पठाए भने उनीहरूलाई वैध निशाना बनाइनेछ, मतलब सिधै हमला गर्न सकिने टार्गेट। फ्रान्सका राष्ट्रपति म्याक्रोनले 26 देश युक्रेनलाई सघाउन तयार छन् भनेपछि पुटिनको यो भनाइ आएको हो। यसले गर्दा स्थिति झन गाह्रो देखिएको छ। हो त, यी बुँदाहरूले नेपालको नीति, समाजको चुनौती र संसारको राजनीतिक अवस्था कस्तो छ भन्ने कुरा प्रष्ट पार्छन्।
बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय यता दुईटा कम्पनी मात्रै सरकारको सम्पर्कमा, संचार मन्त्रालयका प्रवक्ता भन्छन्।
यो प्रोसिड्युर आजको भोलि नै हुँदैन, जुन उद्देश्यको लागि गरिएको थियो अवश्य प्राप्त हुन्छ भनेर मन्त्रालय विश्वस्त छ।
मानव बेचबिखनका घटनामा देखिएन सुधार, सरकारले केही गर्न नसकेको हो।
त्यो मात्रै सरकारको प्रयासले खत्म हुनेवाला छैन, यसमा सबै सक्रिय हुनुपर्छ।
मन्त्री नवलकिशोर शाह सुडी र युक्रेनमा सेना तैनात गर्ने पश्चिमा देशहरूको प्रस्ताव रुसी राष्ट्रपतिद्वारा खारेज। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा खटाइने कुनै पनि पश्चिमी सेनालाई रुसले आक्रमणका वैध निशाना मान्ने बताएका छन्। फ्रान्सका राष्ट्रपति एमेन्युअल माक्रोले 26 देशहरूले युद्ध पछिको सुरक्षाको प्रत्याभूति दिन युक्रेनलाई प्रतिबद्धता जनाएको र एउटा अन्तर्राष्ट्रिय सुरक्षा बल समेत पठाइने बताएका भोलिपल्ट रुसी राष्ट्रपति पुटिनले भने,
Что касается возможных контингентов.
युक्रेनमा सम्भावित सैनिक तैनाथीको कुरा गर्दा यो नै युक्रेनलाई नेटोमा तान्ने मुख्य कारणहरूमध्ये एक हो। यदि त्यहाँ कुनै पनि विदेशी सैनिक देखिन्छन्, विशेष गरी अहिलेको युद्ध जारी रहेको अवस्थामा भने हामी तिनीहरूलाई वैध निशानाको रूपमा लिनेछौं, रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। तर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्ध अन्त्य हुने सम्भावित शान्ति सम्झौताको हिस्सा स्वरूप हजारौं पश्चिमी सैनिकहरू युक्रेनमा तैनात हुन सक्ने बताएका छन्। थाइल्याण्डका प्रधानमन्त्रीले संसदबाट निर्वाचित भएपछि देशको आर्थिक संकट समाधान गर्न सक्दो मेहनत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आनुटिन चानविरकुनले कमजोर खपत र बढ्दो पारिवारिक ऋणको समस्यालाई समाधान गर्ने तथा 4 महिनाभित्र निर्वाचन गराउने बाचा गरेका छन्। उनी सबैभन्दा ठूलो विपक्षी दलको समर्थनका कारण एक वर्षभन्दा अलि बढी अवधिमा तेस्रो प्रधानमन्त्री बनेका छन्। पिपल्स पार्टीले आफ्नो समर्थनको शर्त स्वरूप आउँदो वर्षको सुरुतिर चुनाव र संविधानमाथि जनमत संग्रहको माग राखेको थियो।
संयुक्त राष्ट्र संघको शरणार्थी सम्बन्धी काम गर्ने निकाय UNHCR का प्रमुखले अफगान नागरिकहरूको सामूहिक निष्कासन रोक्न इस्लामाबादलाई आग्रह गरे पनि पाकिस्तानले उसकै शब्दमा देशमा को रहने भन्ने निर्णय गर्ने अधिकार आफूले सुरक्षित राखेको बताएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता शफकत अली खानले पाकिस्तान आफ्नो अधिकारभित्र रहेर काम गरिरहेको बताएका छन् र कागजात विहीन जो कोहीले देश छोड्नै पर्नेमा जोड दिएका छन्। UNHCR का प्रमुख फिलिपो ग्रान्डीले अफगान नागरिकहरूलाई विपद प्रभावित क्षेत्रमा फिर्ता पठाइएको भन्दै चेतावनी दिएका छन्। संयुक्त राष्ट्र संघका अनुसन्धानकर्ताहरूले रुवान्डाको समर्थन प्राप्त M23 विद्रोहीहरू, कंगोका सरकारी फौजहरू र तिनीहरूका सहयोगी मिलिसियाहरूले कंगोको पूर्वी क्षेत्रमा गम्भीर मानव अधिकार उल्लंघन गरेका बताएका छन्। एउटा नयाँ प्रतिवेदनमा लुटपाट र व्यापक यौन हिंसाका घटनाहरू भएको उल्लेख गरिएको छ। र प्यालेस्टिनी लडाकु समूह हमासले लगभग 2 वर्ष अघि एउटा सांगीतिक कार्यक्रमबाट अपहरण गरिएका 2 इजरायली बन्धकहरूको भिडियो सार्वजनिक गरेको छ। तीमध्ये एकजनाले आफू गाजाको शहरमा बन्दी बनाइएको बताएका छन्, जहाँ इजरायली सेनाले नयाँ आक्रमणहरू सुरु गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। सूचीकरण नभएका सामाजिक सञ्जाल दर्ता प्रक्रियामा नआउँदासम्म निष्क्रिय गर्ने सरकारको निर्णयसँगै क्रमशः त्यस्ता प्लेटफर्महरू बन्द हुन थालेका छन्। तोकिएको समय सीमाभित्र दर्ता हुन नआएका 26वटा विभिन्न प्लेटफर्महरूलाई निष्क्रिय बनाउन सूचना तथा संचार प्रविधि मन्त्रालयले निर्देशन दिएसँगै नेपाल दूरसञ्चार प्राधिकरणको आदेशमा नेपालका टेलिकम र इन्टरनेट सेवा प्रदायकहरूले ती सेवाहरू बन्द गर्ने कार्य अघि बढाएका हुन्। उक्त निर्णयले नेपालभित्र र बाहिर तीव्र प्रतिक्रियाहरू निम्त्याइरहेका बेला नेपाल मानवाधिकार आयोगले उक्त निर्णयमाथि पुनर्विचार गर्न तथा नियमन र व्यवस्थापनका वैकल्पिक उपाय अपनाउन सरकारलाई निर्देशन दिएको छ। सुनौ एक रिपोर्ट। सूचना तथा संचार प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले बिहिबार मन्त्रालयले गरेको निर्णय यता ट्विटर सहित दुईवटा प्लेटफर्म मात्रै दर्ताका लागि सम्पर्कमा आएको जनाएका छन्। कहिलेसम्म यो स्थिति कायम रहला भन्ने बीबीसीको प्रश्नमा ठाकुरले भने,
यो प्रोसिड्युर आजको भोलि नै हुँदैन। जुन उद्देश्यको लागि गरिएको थियो अवश्य प्राप्त हुन्छ भनेर मन्त्रालय विश्वस्त छ।
आम प्रयोगकर्ताहरूमा सरकारको निर्णयको सेवा प्रदायकै पछि फरक फरक प्रभाव देखिएको छ। सरकारको निर्णय कार्यान्वयनको जिम्मा पाएको दूरसञ्चार प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले कार्यान्वयनको अवस्था अनुगमन गर्न प्राविधिकहरूको 7वटा टोली गठन गरेर क्रियाशील गराइएको जानकारी दिए।
त्यो कार्यान्वयन चाहिँ हामी तीव्र गतिमा गर्नको लागि क्रियाशील भइरहेका छौँ। पहिला हामीले टिकटक गर्दाखेरि पनि अब धेरै चाहिँ आइपीहरू डिएनएसहरू बन्द गर्नुपर्ने थियो, यसमा झन् 26वटा त अहिले पहिचान भइसकेका छन्, हामी सक्रिय रूपमा लागेका छौँ।
दर्ता नभएका सामाजिक सञ्जाल निष्क्रिय पार्ने सरकारको निर्णयले मिश्रित प्रतिक्रिया प्राप्त गरेको देखिएको छ। केहीले सरकारको निर्णयबाट अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको भन्दै आलोचना गरिरहँदा केहीले सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनीहरूले पनि नेपालका नियम कानून मान्नुपर्ने भन्दै सरकारी कदमको प्रतिरक्षा गरेका छन्। सरकारलाई निर्णय पुनर्विचार गर्न निर्देशन दिएको मानवाधिकार आयोगका प्रवक्ता टीकाराम पोखरेलले भने,
बन्द नै गर्ने काम चाहिँ उचित होइन भन्ने हामीलाई लाग्छ। अहिले हामीले त्यतिकै बन्द गर्ने अवस्थामा लग्यौँ भने नागरिकको अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक, सञ्चारको हक कुण्ठित हुन जान्छ र यो चाहिँ मानव अधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत र नेपालको संविधानको मर्म र भावना विपरीत समेत हुन जान्छ।
सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई सूचीकृत हुन, सम्पर्क बिन्दु तोक्न तथा गुनासो सुन्ने अधिकारी तोक्न बारम्बार अनुरोध गर्दै आएको थियो। अन्तिम पटकका लागि भन्दै सूचीकरणका लागि दिइएको समय सकिएसँगै सरकारले कठोर कदम चालेको हो। अब अर्को विषय। नेपालमा आज मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 19औं राष्ट्रिय दिवस मनाइराख्दा तथ्याङ्कहरूले त्यस्ता घटनाहरूमा सुधार नआएको र खास गरी महिला तथा बालिका अधिक प्रभावित भइरहेको देखाएका छन्। वैदेशिक रोजगारी, विवाह वा अध्ययनको प्रलोभनमा बेचबिखनका घटनाहरू भइरहेको पाइएको हो। अधिकारीहरूले त्यसको रोकथामका निम्ति सरकारी प्रयत्न मात्रै पर्याप्त नहुने भन्दै संगठित प्रयासको खाँचो औल्याएका छन्। सुन्नुहोस् एक रिपोर्ट, जसको प्रारम्भमा बीबीसी संवाददाता माधुरी महतोले बेचबिखनमा परेकी तर हालै उद्धार गरिएकी एकजना किशोरीसँग कुरा गरेकी छन्।
साथीले बोलाएर गएको थिएँ। वीरगन्ज भनेर लाउन त लग्यो, तर बोर्डर पुग्यो। बोर्डर पुगेर अर्केस्ट्रा भन्ने घरको बोर्ड देखेँ। अब स्टेज प्रोग्राम भनेर लगेको, त्यो गाडीमा हुँदो रहेछ, मलाई थाहा पनि थिएन। माइती नेपालको म्यामहरू आउनुभयो, उहाँहरूले हामीलाई रेस्क्यु गर्नुभयो।
उनी एक प्रतिनिधि पात्र मात्र हुन्। यस्ता घटनामा वृद्धि भएको प्रहरी प्रधान कार्यालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तथ्याङ्कमा छ। मन्त्रालय अन्तर्गत बेचबिखन नियन्त्रण शाखाकी अधिकृत पुष्पा देवी राई।
81-82को सबै गरेर 4242 जनाको उद्धार गरेको तथ्याङ्क छ। वर्षेनी बढेको नै देखिन्छ तथ्याङ्क चाहिँ, आन्तरिक पनि छ, अब वैदेशिक पनि छ।
प्रहरी प्रधान कार्यालयका अनुसार देशभरिबाट गत आर्थिक वर्ष अर्थात 2081-82मा मानव बेचबिखनका 151वटा मुद्दा दर्ता भएकोमा 169 जना महिला तथा बालिका, 15 जना पुरूष तथा बालक बेचबिखनमा परेको तथा 82 जना महिला तथा बालिका र 159 जना पुरूष पक्राउ परेका छन्। मानिसहरूको आर्थिक र सामाजिक रूपमा सशक्तिकरण हुन नसक्दा सीमा क्षेत्र आसपास मानव बेचबिखन गर्ने गिरोहको चलखेल र प्रभाव रहने गरेको मानव बेचबिखन तथा ओसार पोसार रोकथाममा क्रियाशील संस्थाहरूमध्ये माइती नेपाल पर्साकी संयोजक गोमा पौडेल बताउँछिन्।
थाहा भएर नि वैदेशिक रोजगारमा जाने यो बाटो चाहिँ उमेर पुगेका महिलाहरू र उमेर नपुगेका 18 वर्षभन्दा मुनिका चाहिँ सामाजिक सञ्जालबाट चाहिँ चिनजान गरेर इन्डिया जाने अवस्था चाहिँ बढिरहेको छ पहिलाको तुलनामा अहिले चाहिँ।
मानव बेचबिखनलाई निषेध गर्नका लागि कानून भने विषय अनुसार भिन्न भिन्न रहेका र फरक कानून र फरक निकायबाट कार्यान्वयन हुँदा मानव बेचबिखनका कतिपय अभियुक्तले सजिलै उन्मुक्ति पाउने गरेको गुनासो पनि पीडितहरूको छ। माधुरी महतो, बीबीसी, वीरगंज।
यसै सन्दर्भमा हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीलाई सम्पर्क गरी सुरुमा सरकारले वर्षौंदेखि त्यस्ता घटनाहरू रोक्न प्रयत्नरत भएको दावी गरिराख्ने तर त्यस्ता घटनाहरू कहिल्यै नरोकिने, किन यस्तो भइराखेको भनेर सोधेका छौं।
यो कुकर्म जो छ त्यो मात्रै सरकारको प्रयासले खत्म हुनेवाला छैन। यसमा सम्पूर्ण तिनै तहको सरकार र यस सम्बन्धमा काम गरिरहेको एनजिओ, आइएनजिओ, सङ्घ संस्था जति पनि छ सबैलाई सक्रिय हुनुपर्छ र यसको लागि हामी प्रयासरत छु। निश्चय रूपमा त्यो अहिले खत्म भएको छैन।
अब यहाँनिर तपाईँले यो सरकारले मात्रै गरेर हुँदैन भनिराख्दाखेरि अब कतिपय विज्ञहरूले के भन्नुहुन्छ भने उद्धार कार्य आफ्नो ठाउँमा छँदैछ, तर रोकथाम चाहिँ प्रभावकारी हुनुपर्छ, त्यहाँनिर चाहिँ हाम्रो अझै पहल अथवा प्रयत्न पुगेका छैन भनेर उहाँहरू टिप्पणी गर्नुहुन्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ यसमा?
हामी एउटा जो छ यो मानव बेचबिखन र ओसार पोसारको सम्बन्धमा एउटा विधेयक ल्याएको छु, त्यो संसदमा प्रतिनिधि सभामा छ। अलिकति दण्ड सजाय पनि बढाएको छु र यस सम्बन्धमा सामाजिक चेतना बढाउने काम पनि भइरहेछ।
अब यहाँनिर यो धेरै मानिसको चासोको विषय पनि छ। यो डिजिटल विकासले थपेको चुनौती सँगसँगै मानव बेचबिखनको स्वरूपमा पनि परिवर्तन आएको छ भनेर भन्ने गरिन्छ। तपाईँहरूले यो ल्याउन खोज्नु भएको कानुन अथवा यहाँहरूले अपनाउन खोज्नु भएको उपाय चाहिँ त्यसको निम्ति पर्याप्त छन् जस्तो लाग्छ यहाँलाई?
100% को 100% यसैबाट खतम भइहाल्छ यो विधेयक पास भएपछि, त्यो म भन्दिनँ, तर पनि यसमा कमी आउँछ र यसबाट समाजलाई फाइदा हुन्छ, त्यस्तै गरेर हामीले ल्याएको छु।
अब तपाईँकै मन्त्रालयको पछिल्लो रिपोर्ट हेर्ने हो भने पनि गएको आर्थिक वर्षमा देश विदेशबाट 127 जनाको उद्धार गरिएको भनिएको छ। विभिन्न सीमा नाकाबाट बेचबिखनमा पर्न लागेका आशंकामा झण्डै 2700 जना महिला र 1400 बालबालिका फर्काइएका छन् भनेर भनिएको छ। यस्तो स्थितिमा छिट्टै सुधार आउला भनेर विश्वास गर्ने आधार चाहिँ के हुन्छ त मन्त्रीज्यू?
यसको सबैभन्दा मेन जो छ गरिबी छ, poverty is the main cause. त्यस कारणले पहिला त जो मानिस यसमा पर्छ उसको आर्थिक स्थितिलाई ध्यानमा राखेर उसको आर्थिक स्थिति मजबुत गर्नुपर्छ। त्यसै अनुरूप हामीले बजेटमा पनि 111 पालिकामा ट्रेनिङ दिएर 25-25 महिलालाई आर्थिक अवस्था मजबुत गर्नको लागि मौका दिएको छ। तर जबसम्म गरिबी रहन्छ यस विषयको कमजोर पक्ष त्यही हो। आर्थिक स्थिति राम्रो भएपछि यसमा धेरै कमी आउँछ र कानुन कडा भएपछि मानिस डरले पनि यस्तो काम गर्दिन। त्यस्तै सामाजिक सचेतना बढाउने काम हाम्रो हो। सामाजिक सचेतना भएपछि यसमा धेरै राम्रो रिजल्ट आउँछ भन्ने हामी आशा गरेको छु।
उनी थिए महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडी। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग।
युक्रेनमा सुरक्षा सुनिश्चितताका लागि योजनाहरूलाई अन्तिम रूप दिने उद्देश्यले प्यारिसमा भएको शिखर सम्मेलनको भोलिपल्टै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सेनाको उपस्थिति हुने पश्चिमा प्रस्तावहरूलाई अस्वीकार गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोले युक्रेनका 26 साझेदार देशहरूले लडाईँ रोकिएको क्षणमा सुरक्षा प्रदान गर्न जमिन, समुद्र वा हवाई मार्गबाट सेना तैनाथ गर्ने औपचारिक प्रतिबद्धता जनाएको बताए। तर उनले त्यसमा संलग्न हुने कुनै पनि देशबारे विस्तृतमा जानकारी दिएनन्। बीबीसीका पोल कर्वीको रिपोर्ट सुनौ विनिता दाहालबाट।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा तैनात गरिने कुनै पनि सेना उनकै शब्दमा वैध निशाना हुने चेतावनी दिँदै युक्रेनका साझेदार देशहरूको पहललाई खारेज गर्न खोजे। गत महिना अलास्कामा पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको शिखर सम्मेलनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको भेटघाट र सम्भावित शान्ति सम्झौताको आशा जगाएको थियो। तर अहिले युद्धविराम हुने सम्भावना कमै देखिन्छ। पुटिनले युक्रेनी नेतासँग सम्पर्क गर्न आफू तयार रहेको बताउँदै उनकै शब्दमा भने, तर म धेरै अर्थ देख्दिन, किनभने प्रमुख मुद्दाहरूमा युक्रेनी पक्षसँग सम्झौतामा पुग्न लगभग असम्भव छ। पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले समाधान खोज्ने उनकै शब्दमा ट्रम्पको धेरै रचनात्मक प्रयास रहेको भन्दै प्रशंसा गरे, तर युद्धको निरन्तरतालाई उक्साउने युरोपेली देशहरूको अपमानजनक प्रयास भन्दै उनीहरूको पेस्कोभले आलोचना पनि गरे। अमेरिकाले आफ्नो संलग्नता कुन तहमा हुन्छ भन्ने स्पष्ट पारेको छैन।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यही सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।